शिक्षक आन्दोलनले कक्षा 12 को वार्षिक परीक्षा अन्यलमा। नमस्कार, आजको मुख्य समाचारमा शिक्षक आन्दोलनका कारण कक्षा 12 को वार्षिक परीक्षा अन्यलमा परेको छ। राष्ट्रिय परीक्षा बोर्डले वैशाख 11 गतेदेखि कक्षा 12 को वार्षिक परीक्षा सञ्चालन गर्ने तालिका सार्वजनिक गरेको भए पनि देशभरिका सामुदायिक विद्यालयका शिक्षकहरू 19 दिनदेखि राजधानी काठमाडौँमा आन्दोलनरत छन्। राष्ट्रिय शिक्षक महासंघको नेतृत्वमा भइरहेको आन्दोलनले परीक्षामा सहभागी नहुने घोषणा गरेको छ। महासंघले शिक्षा ऐन जारी नभएसम्म आन्दोलन नरोकिने अडान लिएको छ। यता राष्ट्रिय परीक्षा बोर्डले भने गत शुक्रबार विज्ञप्ति जारी गर्दै परीक्षा तोकिएको मितिमै हुने जनाएको थियो, तर हालसम्म बोर्डले थप स्पष्ट जानकारी दिएको छैन। बोर्ड अध्यक्ष महाश्रम शर्मासँग पनि सम्पर्क हुन नसकेको खबर छ। सरकार र शिक्षक महासंघबीच पटक पटक वार्ता भए पनि निष्कर्ष ननिस्किँदा विद्यार्थी र अभिभावकहरूमा अन्यल र चिन्ता थपिएको छ। शिक्षा मन्त्रालयले भने अहिले पनि समाधान खोज्ने प्रयास भइरहेको बताएको छ। शिक्षा मन्त्रीका स्वकीय सचिव अवशेष पोखरेलका अनुसार आज साँझसम्म केही निष्कर्ष आउने अपेक्षा गरिएको भए तापनि अझै आउन सकेको छैन। यद्यपि उनले 2-3 दिन परीक्षा सारिन सक्ने संकेत समेत गरेका छन्। अब परीक्षा निर्धारित समयमा हुने कि केही दिनपछि सर्ने भन्ने टुङ्गो आजभित्र लाग्ने अपेक्षा गरिएको छ, तर त्यो पनि हुन सकेन। विद्यार्थी तथा अभिभावकहरू परीक्षा तयारीमै रहन आग्रह गरिएको छ।